आफ्नै देवरको छोराको मेनपावरबाट गएको, आफ्नो मान्छेले कतैबाट खोजेर पठाइदिन्छ कि भनेर पर्खिँदा पर्खिँदा बाबु यत्रो साल भयो भएर आफ्नो मनले मान्दैन बाबु।
उहुँ।
अनि युट्युबमा हेऱ्यो मैले, नानीको युट्युबमा हेर्दाखेरि त यसरी निस्किनु बाबुको के अरे फोटो देखेँ मैले।
हजुर, हजुर, हजुर। हजुर, हजुर।
गर्दाखेरि मैले कतै बाबुकोमा यसो कन्ट्याक्टमा आउँछ कि भनेर मेरो मनले भन्यो बाबु।
मनले भन्यो। उहुँ।
त्यही भएर म आएको बाबु। बाबु मेरो छोरो त कसैले कहीँ केही तलमाथि घटना पो भयो कि भनेर मैले सोध्यो बाबु। मेरो मन दुख्यो बाबु, मेरो आँसुको धार पत्याउँदाखेरि यस्तो भनेर बतायो बाबु।
हो।
एउटा कुकुर मऱ्यो भने थाहा हुन्छ छ्यामा, अनि मरेको छैन भनेर बतायो बाबु। मरेको छैन बतायो, मलाई ठुलो आश थियो बाबु। मेरो मन मऱ्यो बाबु, मेरो मन मऱ्यो, बच्चे कहाँ जाउँ, कसलाई के बताउँ भने बाबु। अनि जेठाजुको छोरीले सिरियलमा देखायो बाबु।
तपाईँको छोराले यदि आमा कहीँ बसेर हामीलाई हेरिरहनु भएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
अब कन्ट्याक्टमा आयो भने म त परिवार भए पनि कति देख्नु पाएँ त बोल्नु पाएँ त मेरो मन कति बुझ्थ्यो होला बाबु।
दर्शक भाइ नमस्कार, धेरै धेरै स्वागत छ। म सन्ताेष देउजा। दर्शक बहिन, वैदेशिक रोजगारीका लागि मलेसिया गएको छोरा 1 वर्ष आएन, 2 वर्ष आएन, 3 वर्ष आएन, हुँदा हुँदै ऊ 10 वर्ष आएन, त्यति मात्रै होइन आज 14 वर्ष बित्यो, तर छोरा फर्केन दर्शक। र यो छोराको खोजीको निमित्त भनेर यति बेला मसम्म एकजना आमा आउनु भएको छ। नमस्कार, कहाँबाट आउनुभयो आमा हजुर?
काठमाडौँबाट आउनु त गाउँबाट आएको बाबु, उता सेन्दुङ चौतारा, धादिङ जिल्ला सेन्दुङ छ नेत्रवती रसम सा।
कुन ठाउँ गाउँ? ए ओके। हजुरको शुभ नाम के पर्यो?
मेरो शुभ नाम सेतीमाया।
हजुर, सेती माया।
हजुर।
छोराको नाम के आमा?
छोराको नाम छिरिङ बाबु।
छिरिङ।
हजुर साहब।
अनि छोरा कति वर्ष भयो? 14 वर्ष भयो भन्नुभयो।
अब 3 वर्षसम्म त कन्ट्याक्ट थियो साहब, अनि फेरि त आउला आउँदैन आउला आउँदैन।
हजुर।
आफ्नै देवरको छोराको मेनपावरबाट गएको, आफ्नो मान्छेले कतैबाट खोजेर पठाइदिन्छ कि भनेर पर्खिँदा पर्खिँदा बाबु यत्रो साल भयो भएर आफ्नो मनले मान्दैन बाबु। अनि युट्युबमा हेऱ्यो मैले, नानीको युट्युबमा हेर्दाखेरि त यसरी निस्किनु बाबुको के अरे फोटो देखेँ मैले।
हजुर, हजुर, हजुर। हजुर, हजुर।
गर्दाखेरि मैले कतै बाबुकोमा यसो कन्ट्याक्टमा आउँछ कि भनेर मेरो मनले भन्यो बाबु।
मनले भन्यो।
त्यही भएर म आएको बाबु। अब
आमा एउटा कुरा, तपाईँको छोरा कति वर्षको हुनुहुन्छ अहिले? जाँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
जाँदाखेरि मैले यति सालको चाहिँ मैले याद राखेन बाबु।
जन्म कति सालको हो?
जन्म 44 साल होइन नानी, 44 साल, 2035 साल जाने डेढ 44 साल। अनि जाने डेट त बाबु साउनको 5 गते, साउनको 5 गते मसँग त्यही पनि कन्ट्याक्टमा फोनमा मात्रै भएको बाबु।
ए ओके। बिहे त भएको थिएन होला उहाँको?
बिहे भएको थिएन बाबु, बिहा छैन बाबु, छैन।
भएको थिएन है। गएको 3 वर्षसम्म उहाँले फोन गर्नुभयो अथवा चिठी पठाउनु भयो?
फोन गर्यो हजुर, पैसा पनि पठाउँथ्यो बाबु साथीहरूलाई।
पैसा पनि पठाउनुहुन्थ्यो?
हजुर,
3 वर्षसम्म पैसा आएर।
कन्ट्याक्ट हुन्थ्यो बाबु। 3 वर्षपछि त मसँग कन्ट्याक्ट पनि भएन। अनि देवरको छोरा नयाँ बजार,
अनि त्यहाँ बाहिर जानेहरूले कसैले मैले भेटेँ, कहिले कसैले देखेँ, कुराकानी भएको छ हुन्छ भनेर कोही आए खबर तपाईँलाई कसैले के भने?
अब ऊ देवरको छोराले यस्तो भन्नुभयो बाबु, अनि 3 वर्षपछि मसँग आएको थियो छ्यामा, अनि बुवाआमा बेसरी तिम्रो के अरे चिन्तामा छ, एकपटक गएर आऊ भनेको थियो मैले छ्यामा।
हजुर।
अनि त्यहाँदेखि त भेट्न आएको थियो, जाऊ भनेको थियो, त्यहाँदेखि फर्केर भेटेन भनेर बतायो है देवरको छोरो। अब पहिला त अब शेरबहादुर गुरुङको नाममा छ होइन चलाएको, सबै गुरुङमा चलाएछ नि बाबु, तामाङ पनि गुरुङमा चलाएको रहेछ त। अनि त्यही भएको हुनाले अब नयाँ बजारमा भेट्यो है बाबु, भेटायो आफ्नो छोरा कहाँबाट, देवरको छोराले, देवरको छोरा पनि आफ्नै छोरा होइन बाबु।
हो हो
अनि गरेर मैले बाबु मेरो छोरा त कसैले कहीँ केही तलमाथि घटना पो भयो कि भनेर मैले सोध्यो बाबु। मेरो मन दुख्यो बाबु, मेरो आँसुको धार पत्ताउँदाखेरि यस्तो भनेर बतायो बाबु।
हो
एउटा कुकुर मऱ्यो भने थाहा हुन्छ छ्यामा, अनि मरेको छैन भनेर बतायो बाबु, मरेको छैन बतायो। मलाई ठुलो आश थियो बाबु, कतैबाट म आउँछ कि बुवामा भेट्न आउँछ कि भनेर मलाई आशा थियो बाबु, आशा थियो बाबु।
हो नि, हो आमा, हो।
अनि फेरि बहिनीको छोराको वर्तमानमा आएर रहेछ बाबु, 2 वर्ष भयो, 2 वर्ष 2.5 वर्ष भयो देवरको छोराको बहिनीको वर्तमान आएको थियो बाबु।
तपाईँको दियोरको छोरा? हजुर
मसँग भेटेन बाबु, मलाई त ठुलो आश थियो, यस्तो उसो भनेर बतायो भने मेरो ठुलो आश थियो बाबु, कतै बिहे गरेर छ भने नि मेरो मन बुझ्थ्यो बाबु, अत्तोपत्तो केही छैन।
हो।
ऊ त्यति
आमा हजुरको छोरा कतिवटा?
मेरो 2 भाइ हो बाबु, ए जेठोको नातिनी यही हो, अनि छोरी हो यही हो, 3 भाइ, 3 एउटा छोरी, 3 2 भाइ छोरो बाबु। आउँछ कि भने मेरो ठुलो आश थियो बाबु। त्यसमा के भन्यो बाबु, त्यो देवरको छोराले छ्यामा 3 वर्षमा ऊ कमानीबाट निस्किएपछि हाम्रो पुलिस रिपोर्ट दिन्छ, हाम्रो कन्ट्याक्ट हुँदैन भन्यो। मेरो मन मऱ्यो बाबु, मेरो मन मऱ्यो, बच्चा कहाँ जाउँ, कसलाई के बताउँ भने बाबु। अनि जेठाजुको छोरीले सिरियलमा देखायो बाबु, सन्देश दिएमा छोरा भनेर बताउन छ्यामा खोज्यो तल गर भाइलाई भन्यो। अनि गर्दाखेरि मेरो ठुलो आशा हजुरको थियो बाबु। अनि म जान्छु छोरी, म जान्छु, खोज तलास गर्ने जान्छु, आफूले केही आउँदैन, आफू पढेको होइन, आफूले केही आउँदैन नानीहरूले भनेर म जान्छु छोरी पनि। यसपालि बल्ल तल्ल म हजुरसँग भेटेँ बाबु, हजुरसँग भेटेँ, कतैबाट चिन्दैछ भने।
आमा उहाँलाई छिरिङलाई यदि केही भएको छैन भने होइन, उहाँ सकुशल हुनुहुन्छ भने मैले तपाईँको छोराको अहिले फोटो देखाइरहेको छु होइन स्क्रिनमा।
हजुर हजुर बाबु, हजुर बाबु, हजुर बाबु, हजुर बाबु,
तपाईँको छोरालाई चिन्नेले पक्कै पनि मलाई खबर गरिदिनुहुन्छ। एउटा आमाको मनलाई बुझेर यो भिडियो हेर्नेले पक्कै मलाई खबर गरिदिनुहुन्छ।
हजुर बाबु,
आमा तपाईँ एउटा आशा जुन बोकेर आउनु भएको छ होइन, मलेसियामा बस्ने मेरा प्यारा दर्शकहरू, मेरा आदरणीय दर्शक भगवान्हरूलाई म यही अनुरोध गर्न चाहन्छु, एउटा आमाको आँसु बुझेर आमाको माया कस्तो हुन्छ तपाईँहरूले हरेकले बुझ्नु भएको छ।
हजुर बाबु, हजुर। म ठुलो आश भएँ, आश बाबु। हजुर
आफ्नो घर परिवारले कति धेरै तपाईँलाई खोज्छ।
हजुर
तपाईँहरू एकछिन एक पल दिनमा एकपटक पनि बोल्न नपाउँदाखेरि कति धेरै पीडा हुन्छ तपाईँहरूलाई भने उहाँ त आज वर्षौँ वर्ष भइसकेछ छोराको बोली नसुनेको, छोराको अनुहार नदेखेको।
हजुर हजुर बाबु, हजुर बाबु, हजुर साहब, हजुर छोरा।
आमा तपाईँको छोराले यदि आमा कहीँ बसेर हामीलाई हेरिरहनु भएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
अब कन्ट्याक्टमा आयो भने म त परिवार भए पनि कति देख्नु पाए त बोल्नु पाए त मेरो मन कति बुझ्थ्यो होला बाबु। मलाई
बिहा गरेको भए पनि आइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
आइथ्यो भन्ने आशा छ बाबु, राम्रो छ। यहाँ बिहा गरेर गएको होइन मेरो छोरा बाबु। मेरो त ठुलो आशा, बाउ 81मा लाग्यो, म 70मा भएपछि बाउले पनि
तपाईँसँग को को आउनु भएको छ
मसँग एउटा बुहारी एउटा छोरी हो सर।
उहाँ? ए ए बुहारी छोरी आउनु।
हजुर हजुर सर,
ल, बुहारी छोरीहरूले तपाईँलाई यहाँसम्म ल्याउनु भयो होला होइन, डोराएर।
हजुर हजुर सर, हजुर हजुर बाबु,
आमा राम्रोसँग फर्किनुहोस्। म तपाईँको छोरालाई यदि मलाई हेरिरहनु भएको छ भने म यही भन्न चाहन्छु, छिरिङजी तपाईँले नेपाल छोडेको कति 14 वर्ष भन्नु भएन आमा?
हजुर हजुर सर। कति धेरै भयो,
16-17 वर्ष भइसक्यो। 61 सालमा जानुभएको भनेपछि 17 वर्ष 18 वर्ष लाग्यो लगभग।
17 वर्ष लाग्यो बाबु। हजुर हजुर
छिरिङजी तपाईँले हामीलाई कहीँ बसेर हेर्नु भएको छ भने, मलेसियाको जुनसुकै कुनामा बसेर हेर्नु भएको छ भने पनि प्लिज हामीलाई तपाईँले सम्पर्क गर्नुहोला। तपाईँको घर फ्यामिलीमा नम्बर छैन होला तपाईँसँग, कति अवस्थामा त्यो हुन्छ। तपाईँको घर फ्यामिलीको नम्बर हामीसँग छ, तपाईँले हाम्रो स्क्रिनमा नम्बर तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने हामी तपाईँको परिवारसँग जोड दिन्छौँ। यति चाहिँ म भन्न चाहन्छु छिरिङजी, मनलाई तपाईँले कठोर बनाएर पत्थरको मुटु नबनाउनुहोस् आफूलाई, म यो भन्न चाहन्छु। आमा राम्रोसँग फर्किनुहोस्। छोराको एउटा कुरा के हुँदो रहेछ भने आमा,
हजुर
कि त सास भेटे ढुक्क कि त लास भेटे ढुक्क भन्छ आमा।
हजुर सर,
यो बिचको समय हुन्छ नि, असाध्यै पीडा हुन्छ आमा होइन।
हजुर सर, हजुर सर, हो सर, हो सर,
कि त छैन भनेको भए ढुक्क बसिन्थ्यो, छैन भने पनि छैन, छ भने पनि छैन होइन आमा।
हजुर सर, हजुर सर, छैन, हजुर
राम्रोसँग फर्किनुहोस् ल।
हस् हस्
नमस्कार।